अहिले त यो भोट माग्ने बेलामा उम्मेदवारले जनतालाई चाहिँ मालाहरू लगाइदिनु पर्ने, यसो चिप्लो चाप्लो घस्नु पर्ने होइन, जनतालाई चाहिँ फकाउनु फलाउनु पर्नेमा अब तपाईँहरूले मलाई चाहिँ झन् उल्टो चाहिँ स्वागत गर्नुभयो। केही छैन,
होइन, तपाईँले यहाँ गर्नु होला देख्नु होला भनेर अहिलेदेखि तपाईँलाई चाहिँ उ गरेको नि त।
ल केही छैन, मैले दुःख मानेको छैन। ल ल ल, मैले दुःख मानेको छैन होइन।
हजुर,
अब स्वागत गर्नुभयो, धन्यवाद छ। अब चाहिँ म यो चुनावको प्रचार प्रसारको क्रममा यो अहिले चाहिँ यो दोस्रो चरणको हो र एकचोटि चाहिँ म्याग्दीको सबै गाउँ घुमेको थिएँ र सबै गाउँ घुम्दाखेरि केही गाउँहरू चाहिँ छुटेका थिए, जस्तो कि माथिको गोस्वारा यो भकुन्डे पनि छुटेको थियो र यहाँ पनि तल गरेको थिएँ र यस्तै छुटेको ठाउँहरू र सबै गाउँहरू चाहिँ घुम्दै घुम्दै चाहिँ आइसकेँ र यसरी पश्चिम म्याग्दीको पश्चिम भेगबाट यहाँसम्म आइसकेको छु र अहिले यहाँ पानी पर्यो, केही छैन। पानी पर्नु भनेको राम्रो किसानको लागि। अब मकै छर्ने कति ठाउँमा आलु रोपेका छन्, अब मकैलाई आलुलाई त पानी चाहिन्छ, जौलाई गहुँलाई पनि पानी चाहिन्छ, त्यस कारणले ठिक छ, राम्रो। र एउटा यो पानी पर्नु भनेको चाहिँ एउटा राम्रो के पनि भन्छन् रे, भाग्यमाने एउटा चाहिँ शुभ भनेर पनि भन्छन्। ल जित्ने भइयो कि क्या हो जस्तो लाग्यो मलाई। पानी पर ल ल लक्षण राम्रो राम्रो लक्षण पनि भन्छन्, राम्रै जस्तो लाग्यो मलाई।
पानी परेको ठाउँमा हजुर आउने भनेपछि
ल
100% छ है।
ल अब धेरै कुरा नगरौँ। अब म चुनावमा उठिहालेँ, अब नउठ्नु थियो उठेँ है। अब नउठ्नु किन थियो भने म उठ्नुपर्ने मान्छे त होइन। म किन उठ्नुपर्ने मान्छे होइन भने म चाहिँ राजनीति गर्ने मान्छे होइन। अब जति पनि चुनावमा उठ्छन्, नेताहरू बन्छन्, मन्त्री बन्छन्, तिनीहरू राजनीति गर्ने मान्छेहरू हुन्। म त राजनीति गर्ने मान्छे होइन, म त समाजसेवा।
लगाइदिनु का हामीले लाइन लगाइदिनु के माला लगाइदिनु
ल हुन्छ हुन्छ, ल्याइदिए हुन्छ।
ल ल ल ल हुन्छ, लाउँदै गर्नुहुन्छ, यहाँ बोल्दै गर्नुहुन्छ मन्त्रीज्यू। ल ल
ल ल धन्यवाद। ल म नेता हुने मान्छे त होइन, तर अब परिस्थितिले भगवान्ले लेखिदिएर भनौँ, अब केले लेखिदियो कसले लेखिदियो, अब त्यो भएर चाहिँ म अहिले यो चुनावमा चाहिँ उठेको हो। म चाहिँ वास्तवमा किन उठेको हो भने म चाहिँ शिक्षा मन्त्री भएको थिएँ 6 महिनाको लागि। त्यो शिक्षा मन्त्री पनि जबरजस्ती बनाइदिएका थिए, म नमान्दा नमान्दै पनि होइन मन्त्री भएँ। अब छोटो समयको लागि भएको हो, 6 महिनाको लागि। 6 महिनामा पनि चुनावले गर्दाखेरि त काम गर्न पाउने भनेको त 4 महिना नै हो, अरू बेलामा त चुनावको कुराहरूले गर्दाखेरि काम गर्नु पाउने थिएन। र यो छोटो समयमा मैले गर्न खोजेको खास गरी शिक्षामा सुधार ल्याउन खोजेको हो। शिक्षामा चाहिँ भ्रष्टाचार, अब त्यस्तो बेथितिहरू र राजनीतिकरणहरू हटाउनको लागि र हाम्रो नानी केटाकेटीहरूले राम्रो शिक्षा पाउन् भन्नको लागि चाहिँ शिक्षामा केही सुधारहरू ल्याउन कोसिस गरेको हो। तर अब समय पुगेन, कानुन बनाउनु पर्ने थियो। कानुन बनाउने चाहिँ लामो प्रक्रियाहरू थियो। अब त्यो लामो प्रक्रियाहरूलाई के गर्दाखेरि चाहिँ पुगेन, समय पुगेन। किनभने माघको 5 गतेदेखि अब निर्वाचन आयोगको आचार संहिता लाग्यो। मैले जुन कानुनहरू ल्याउन कोसिस गरेको थिएँ माघको 4 गतेसम्ममा पास गर्नुपर्ने थियो। मैले बेसरी कोसिस गरेको हो, तर बेसरी कोसिस गर्दाखेरि पनि 4 गतेसम्ममा त्यो कानुन ल्याउन सकिनँ। त्यसैले अब त्यो मैले ल्याउन खोजेको कानुन भनेको शिक्षाको लागि राम्रो कानुन हो। अब त्यो त्यहाँ गएर चाहिँ अड्किएपछि मैले चाहिँ के सोचेँ भने अब त्यो अड्किएको कानुनलाई म आफै चाहिँ यहाँ चुनाव लडेर सांसद भएर संसदमा गएर आफैले चाहिँ आवाज उठाएर त्यो कानुनलाई पास गर्नु पर्यो भनेर यहाँ लड्न आएको हो। म कोहीसँग चाहिँ चुनाव लड्न भनेर, कोहीसँग चाहिँ झगडा गर्न भनेर यहाँ चाहिँ यो चुनाव लड्न आएको होइन। त्योमा चाहिँ अब त्यही एउटा काम गर्न खोजेको थिएँ, गर्न सकिनँ, त्यस कारणले म चाहिँ अहिले यो कानुन के अरे चुनाव लड्न आएको हो। त्यो कानुन पास गर्न सकेको भए म चुनाव लड्न आउने थिइनँ, तपाईँहरूसँग भेटघाट पनि हुने थिएन। धन्न भगवान्ले चाहिँ भेटघाट हुनु भनेर लेखिदिएको रहेछ, होइन? अनि सांसद हुनु पनि भनेर लेखिदिएको रहेछ क्या। अब भगवान्ले लेखेको कुरा थाहै नहुने है, अब के गर्ने त, अब हुनै पर्यो भगवान्ले भनिसकेपछि। ल सांसद भई भनेर भनेछन्, ल हुन्छु भनेको छु, अब के गर्ने, साहस गरेको छु। जानी नजानी आफूले सकेको कुराहरू अब देश र जनताको लागि चाहिँ म केही न केही गर्छु। तर अहिले चुनावमा, यो चुनावको बेलामा भोट माग्ने बेलामा मैले देश र जनताको लागि यस्तो यस्तो गर्छु, उस्तो गर्छु, यस्तो यता गर्छु उता गर्छु, स्वर्गै बनाउँछु भनेर चाहिँ मैले चुनावको बेलामा केही बाचा गर्दैन। हेर्नु, त्यो भनेको चाहिँ के हो भने झुटो बोल्नु हो। हुन त अरू उम्मेदवारहरूले सबैले अब गाउँको लागि, पालिकाको लागि, जिल्लाको लागि यस्तो गर्छु उस्तो गर्छु त भन्छन्, तर त्यो भन्ने हावा कुरा मात्रै हो। मैले चाहिँ त्यस्तो किसिमको कुनै बाचा चाहिँ वर्णन गर्दिनँ, त्यो हो कुरो। र चाहिँ म अब चुनावमा पक्कै जितिन्छु होला, चुनाव जितेर गएर उहाँ सांसद पनि हुन्छु। अब तर म सधैँ काठमाडौँमा बस्दैन, म चाहिँ काठमाडौँमा मिटिङ भएको बेलाहरूमा बस्नुपर्ने बेलामा बस्छु, अरू बेला चाहिँ म जिल्लामा फर्केर गाउँपालिकाहरूमा पालिका पालिकामा सबै डुल्छु। किन डुल्छु भनेदेखि अब जिल्लाको लागि के के गर्नुपर्छ भन्ने कुरा पालिकाहरूसँग छलफल गर्नको लागि पालिकाको सदस्यहरू, पालिकाको जन पर्दैन के, पालिकाको जनप्रतिनिधिहरूसँग छलफल गर्नको लागि चाहिँ म बेला बेलामा चाहिँ गाउँमा डुल्छु, छलफल गर्छु, कस्तो कस्तो किसिमको योजनाहरू बनाउने, उनीहरूसँगै योजना बनाउने हो, मैले मात्रै बनाउने होइन क्या। यो जिल्लाको लागि योजना पालिकाहरूसँग मिलेर जनप्रतिनिधिहरूसँग मिलेर बनाउने हो। बनाएर अब त्यसको लागि कहाँ बजेट कहाँ ल्याउने, कसरी खोज्ने, कहाँबाट ल्याउने, केन्द्र सरकारलाई गर्ने कि अब प्रदेश सरकारलाई गर्ने कि भनेर छलफल गरेर चाहिँ के के गर्ने भन्ने कुरा पछि गर्ने हो, यो चुनावको बेलामा चाहिँ गर्ने होइन भन्ने चाहिँ मेरो कुरा हो। अब तर अरूले जे गर्छन् जसुकै गरून्, मैले चाहिँ त्यसो गर्दिनँ, यति हो मेरो कुरा। अब तपाईँहरूले अब चुनाव चिन्ह मेरो थाहा पाइसक्नु भएको छ। मेरो चुनाव चिन्ह भनेको चाहिँ के हो भन्दाखेरि त्रिभुज अथवा तिनकुने हो। मलाई मनपर्छ भने, मलाई विश्वास लाग्छ भने तपाईँहरूले तिनकुने चिन्हमा चाहिँ भोट दिनुहोला। र मन पर्दैन भने म चुनावमा मलाई भोट दिनै पर्छ भनेर मैले चाहिँ केही गर्दैन है। तपाईँहरूको इच्छाको कुरा हो। भोट भन्ने कुरा जबरजस्ती माग्ने पनि होइन, पैसा के अरे ले किन्ने पनि होइन, भोट खुवाएर किन्ने पनि होइन। तर गर्नेले गर्छन्, गर्नेले गर्न दिउँ होइन। तर म चाहिँ त्यसरी चाहिँ जबरजस्ती कोहीसँग चाहिँ भोट माग्दिनँ। ल, धन्यवाद।